दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। समाजकाे आवाज .com विशेष कुराकानी अन्तर्गत आज हामीहरू योग तथा प्राकृतिक चिकित्सा विज्ञानतर्फ छौँ। प्रकृतिका उपज हामी, त्यसैले पञ्चतत्त्वले बनेको हाम्रो शरीरबाट उब्जेका विभिन्न किसिमका रोगहरूमा प्रकृतिले आफै पनि मलम लगाउने गर्दछ। तर हामीले नै स्वाद तथा रमाइलोको नाममा गर्ने गल्ती, अल्छीपना, अज्ञानता, शुभ समयको दुरुपयोग जस्ता कारणहरूले मानिसको शरीरमा विभिन्न किसिमका रोगहरू लाग्ने गरेका छन्। WHO को भनाइअनुसार पनि 2030 सम्ममा मानसिक रोग भयावह रूपमा फैलने सम्भावना छ र त्यो समस्या समाधानको लागि भने प्राकृतिक चिकित्सालाई नै अनुसरण गर्नुपर्ने बताउँछ। यसरी दिन प्रतिदिन मानसिक तथा शारीरिक रोगहरू बढ्दै गएसँगै मानिसको स्वास्थ्य धरापमा पर्न थालेको छ। यसका लागि विविध कुराहरूको अनुसन्धान गर्ने क्रममा प्राकृतिक चिकित्सा दिन प्रतिदिन मानिसको आकर्षणमा पर्न थालेको छ। के हो त प्राकृतिक चिकित्सा? योग तथा प्राकृतिक चिकित्साले मानिसको शरीरमा रोग लाग्नबाट कसरी बचाउँछ र लागिसकेको रोग निवारण गर्न पनि कसरी सहयोग गर्छ? मानिसले आफ्नो दिनचर्या कसरी बिताउनुपर्छ? अतः प्राचीन मानिएको योग तथा प्राकृतिक चिकित्साको माध्यमले मानिस कसरी स्वस्थ रहन सक्छ र रोग लागिसकेको अवस्थामा पनि यसलाई कसरी निवारण गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ प्रकृति जीवनचर्या अभियन्ता किशोर दाहालज्यूसँग। उहाँ योग, ध्यान, अध्यात्म चिन्तन, भान्सा सुधार लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर 2 दशकदेखिको लामो समय उहाँले अहोरात्र निस्वार्थ रूपमा खटेर जनचेतना जगाउने लगायत मानिसको जीवन रूपान्तरण जस्ता कार्यमा लागि पर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गरेँ।
नमस्ते हजुरहरूलाई पनि।
हजुर लामो समयदेखि अब योग, ध्यान, आध्यात्म चिन्तन लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। आफ्नो परिचय छोटो गरिदिनुहोस् न।
हो हजुर, म लामो समयदेखि विशेष त योगमा आबद्ध छु। त्यसपछि पनि समाजको अन्य कार्यहरू, अन्य सङ्गठनहरूमा पनि म आबद्ध छु। जस्तै भान्सा सुधार अभियानमा छु, जगन्नाथ धाममा छु। एउटा सञ्जाल, योगिक र आध्यात्मिक संस्थाहरूको राष्ट्रिय सञ्जाल छ, योग ध्यान आरोग्य सञ्जाल, त्यसमा पनि म कार्यरत छु। साधनाको हिसाबले मैले चाहिँ धेरै गुरुहरूको सानिध्यमा बसेर साधना गरेको छु। लगभग 20 वर्ष कृपालुजी महाराजको जुन उहाँको सिद्धान्त छ त्यसमा बसेर मैले चाहिँ भक्ति साधना गरेको छु। मैले माता निर्मलाको सहजयोगको त्यसको पनि मैले साधना गरेको छु। म ओशोसँग निकै प्रभावित छ र ओशोको साधना पनि गर्छु। पछिल्लो समयमा शिवकृपानन्द स्वामीजीको पनि म लामो समयदेखि साधना गरिराखेको छु। त्यसरी मैले चाहिँ थुप्रै सङ्घ संस्थाहरूमा, महर्षि गुरुकुलमा त्यहाँ पनि ध्यान योगसँग आबद्ध छु। त्यसैले मैले थुप्रै योगिक आध्यात्मिक संस्थाहरूसँग आबद्ध रहेर काम गर्दै आइरहेछु लामो समयदेखि।
यी सबै सङ्घ संस्थाहरूमा बसेर काम गरिरहँदा हजुरलाई सबैभन्दा बढी सन्तुष्टि मिलेको क्षेत्र चाहिँ कुन हो त?
मैले असाध्यै धेरै समय र आफ्नो जीवन खर्च गरेको चाहिँ योग नै हो। अष्टाङ्ग, पतञ्जलिको अष्टाङ्ग योगमा बिहानदेखि नै यसको लागि मेरो तयारी हुन्छ। बिहान 3 बजे उठिसक्नुपर्छ। कुनै पनि दिन आजसम्म विश्राम छैन। प्रत्येक दिन क्लास निःशुल्क सेवा गर्छु मैले। काठमाडौँभित्र र काठमाडौँ बाहिर समेत जाँदाखेरि यो सेवा हुन्छ। 3 देखि 8 बजेको बिचको सेवा चाहिँ मेरो समाजको लागि योगकै सेवा हो।
हजुर, यो बाहेक अब आजभोलि धेरै सुन्नमा आइरहेको यो प्राकृतिक दिनचर्या पद्धति भन्ने पनि छ होइन, यसमा पनि हजुर आबद्ध हुनुहुन्छ। यो प्राकृतिक दिनचर्या कर्म अथवा पद्धति भनेको चाहिँ के हो?
यो विषय धेरै पुरानो विषय भएर पनि यस सम्बन्धमा मान्छेलाई जानकारी त्यति पुग्न सकेको छैन। मैले यो विषय प्रथमचोटि चाहिँ बुझ्ने अवसर पाएको 59 सालमा हो। म डाक्टर योगी विकासानन्दको चाहिँ फलोवर थिएँ, उहाँबाट दीक्षित पनि हुँ म। अनि त्यो क्रममा उहाँले जीवनचर्या हाम्रो कसरी चाहिँ स्वस्थ हुन सक्छ भन्ने कुरोमा प्रकृतिचर्याको सम्बन्धमा निकै राम्रो वर्णन गर्नुहुन्थ्यो। उहाँको पुस्तक पनि उहाँले यस सम्बन्धमा लेख्नु भएको छ। अनि त्यसपछि मैले बल्ल ओहो, यो प्रकृतिद्वारा नै हामी स्वस्थ हुन सक्छौँ भन्ने कुरा अनुभूति भयो। त्यसपछि लागेँ। त्यसपछि म सो अध्ययनमा निकै लागेँ र पछि चाहिँ मैले यसलाई थोरै निखार्नको लागि वाल्मीकि क्याम्पसमा योग तथा प्राकृतिक चिकित्सा पढाइ हुन्छ, त्यो कोर्स पनि मैले चाहिँ ट्रेनिङ भनौँ, त्यो पनि मैले कम्प्लिट गरेँ।
यो अब मानिसहरूलाई बढी फाइदा चाहिँ शरीर स्वस्थ राख्नको लागि, मानसिक तथा शारीरिक स्वस्थताको लागि चाहिँ योग धेरै लाभदायक हुन्छ अथवा यो प्राकृतिक दिनचर्या?
यो सबै एकाअर्काका पूरक हुन्। हामीले कुनैले 90 काम गर्छ भने कुनैले 10 काम गर्छ। कहिलेकाहीँ मानिसको प्रकृति, आफ्नो व्यक्तिगत प्रकृति कस्तो हो, रुचि कस्तो हो, ठाउँ समय परिस्थिति कस्तो हो, ती सबैमा अलिकति फरक पर्छ। त्यसैले योगको पनि, अष्टाङ्ग योगको पनि काम त त्यही हो। उसले चाहिँ महानिर्वाणसम्म लाने, मोक्ष र मुक्तिसम्म लाने काम गर्छ। निरोगिता त सित्तैमा आउने हो, त्यहाँ निरोगिताको त कुरा गर्नै सक्दैन योगले, किनभने उसले त त्यति ठुलो चिजको लागि चाहिँ पतञ्जलिले अष्टाङ्ग योगको चाहिँ सूत्र बनाउनु भएको। र प्रकृतिचर्या भनेको जब मानिस यस धरतीमा, जीव यस धरतीमा जन्मे, त्यसपछि प्रकृतिले उनीहरूलाई त्यो ज्ञान दियो आफ्नो उपचार कसरी गर्ने भनेर। अनि यसलाई चाहिँ हामीले त्यसरी छुट्याएर अलग यो महत्त्वपूर्ण या यो महत्त्वपूर्ण होइन भनेर भन्दाखेरि अन्याय हुन्छ।
हजुर, पक्कै पनि अब प्रकृतिले दिएको कुराहरूमा यो सानो यो ठुलो यो भन्न त मिल्दैन होइन, तर अब मानिसहरूको लगाव चाहिँ योगमा बढी छ कि यो प्राकृतिक दिनचर्यामा बढी छ?
हो, योग अहिले मानिसहरूले योग चाहिँ बुझ्ने गरी योग, जुन विषयलाई बुझ्ने गरी योग भनेको छन् त्यो शारीरिक व्यायामलाई मात्रै योग भनिराखेका छन्। बस मान्छे उफ्रिने, शरीर बटार्ने, कडा आसन देखाउने वा गर्ने त्यो नै योग हो भनेर। योग भनेको त्यो होइन। योग भनेको आफ्नो शरीर, मन, व्यवहारलाई सन्तुलन राख्ने जुन एउटा पद्धति हो, त्यो समग्रमा योग हो। यसमा 8वटा अङ्ग हुन्छ। त्यसैले योगले पनि हामी व्यवस्थित ढङ्गले जीवनमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि जुन छ, यसलाई हामीले ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने यसबाटै सबै थोक पुग्छ। तर हाम्रो जीवनचर्या यस्तो भइसकेको छ, त्यो सबै चिजमा हामीले चाहिँ समय दिन सक्दैनौँ, प्राणायाम गर्न सक्दैनौँ, यम र नियमलाई धेरै पालन गर्न सक्दैनौँ। असाध्यै जटिल र गाह्रो पनि छ यो संसारमा। केही आसनहरू गर्छौँ, आसनहरू गर्दाखेरि पनि त्यसको पूरक आसनहरू हामी गर्दैनौँ। अनि आसनको टाइमिङको कुरा हुन्छ, प्राणायामको टाइमिङ हुन्छ। हामी 1 मिनट प्राणायाम गरेर हामी स्वास्थ्य लाभ खोज्छौँ। यी सबै चिजहरू के हो भने हामीले योग्य शिक्षकको हामीले सुपरभिजनमा बसेर गर्दाखेरि चाहिँ योगबाटै पनि हामी चाहिँ रोगमुक्त हुन सक्छौँ।
अब शारीरिक स्वस्थता, मानसिक शान्ति त आज सबै मान्छेलाई चाहिएको छ होइन, तर हजुरले भने जस्तै सबैलाई छिटो पनि चाहिएको छ, फेरि त्यो चाहिँ अब योगले अलि सम्भव हुँदैन। हजुर एउटा योगको साधक पनि भएको हिसाबमा अब यो पतञ्जलिले त प्रत्येक व्यक्ति समक्ष योगलाई पुर्याउने भनेर लक्ष्य राखेको छ होइन, त्यो लक्ष्य पुरा गर्नलाई चाहिँ हजुरले के कस्तो कामहरू गरिरहनु भएको छ?
मानिसले, म के सोध्छु भने सबैभन्दा पहिले मानिस सकारात्मक हुनु पर्यो।
चिन्तन उसले सकारात्मक चिन्तन छ भने उसको 50% भन्दा धेरै समस्या समाधान भयो। त्यसपछि जीवनमा ऊ परदोष र परनिन्दा उसले गर्न छोड्नु पर्यो, अर्काको क्रिटिसाइज गर्न छोड्नु पर्यो। दोस्रो कुरा, ऊ जे छ त्यसलाई स्वीकार्ने उसमा चाहिँ स्वभाव र भावना उसको चाहिँ अभिवृद्धि हुनु पर्यो। तेस्रो कुरो, उसले आफूलाई पनि हर समय क्षमाशील गर्ने र कतै कसैबाट आफूलाई अन्जानमा गल्ती भएछ भने पनि क्षमाशील गर्ने हो भने जीवन अत्यन्त सकारात्मक हुन्छ। यहीँबाट हाम्रो जीवनको चाहिँ सुरुवात हुन्छ, वास्तविक जीवनको।
अनि यो कुराहरू त जनचेतना जगाउनु पर्थ्यो होला नि त, त्यसको लागि चाहिँ के के गर्नु भएको छ भन्न खोजेको?
मैले यो काम चाहिँ 59 सालदेखि मैले चाहिँ गरिराखेको छु। समाजको लागि मैले कम्तीमा 3 घन्टाभन्दा बढी समय समाजको लागि दिइराखेको छु, जनचेतनाको लागि। अझ मैले अरू थुप्रै क्षेत्रमा गरिने सेवाको काम गर्ने हो भने त कैयौँ घन्टा हुन्छ होला, तर म मेरो क्लास विशेष त योग, आसन, प्राणायाम यसले हामीलाई कसरी काम गर्छ, त्यसमा जीवन रूपान्तरण, हामी कसरी खुसी हुन सक्छौँ त? हामी वास्तवमा दुखी छौँ, सबै थोक छ तर पनि हामी दुखी छौँ, किन हामी दुखी भयौँ? यसैले जीवन रूपान्तरण कसरी गर्न सकिन्छ त? यही अवस्थामा कसरी खुसी हुन सकिन्छ त? खुसी कहाँ छ त? संसारमा खोजेर खुसी त कसैले दिँदैन, खुसी आफूभित्रै हुन सक्छ। यी केही कुराहरू चाहिँ मैले चाहिँ सम्झाउने गर्छु। र बाँकी आहार विहारका कुराहरू हामी कम खर्चमा हामी ठिक्क ढङ्गले खाएर पनि हामी स्वस्थ र खुसी हुन सक्छौँ। आहारबाट पनि हामीलाई चाहिँ यो मनको अशान्तलाई चाहिँ शान्त गर्ने किसिमका आहारहरू हामीले त्यसरी खोजेर खायौँ भने, समय मिलाएर खायौँ भने, हामी प्रकृतिचर्यामा रहेर हामी खायौँ भने, यो ब्रह्म मुहुर्त जुन भनिएको हो यो पनि प्रकृतिचर्या हो। ब्रह्मले बनाएका नियमहरू, ईश्वरले बनाएका नियमहरू, उनै ईश्वर प्रकृति भनेको नै ईश्वर हो। उनले बनाएका नियमहरूलाई हामीले राति हामी सुत्नु पर्यो, दिउँसो हामी क्रियाशील हुनु पर्यो, हामीलाई चाहिँ थकाइ लागेपछि हामीले विश्राम लिनु पर्यो। यी सबै चिज श्वासको प्रक्रियालाई हामीले चाहिँ कमभन्दा कम चलाउनु पर्यो। जति बढी श्वास चलायो त्यति हाम्रो चाहिँ आयु चाहिँ हाम्रो छोटो हुन्छ। यी सबै चिजहरू हामी खाने कसरी, बस्ने कसरी, होइन, कति समय खाना लगाउने, यी सबै प्रकृतिचर्या अन्तर्गत आउँछ। त्यसैले चाहिँ हामी यो प्रकृतिचर्यामा हामी बस्यौँ र अघि मैले भनेका जीवनमा केही चिजहरूलाई स्वीकार्यौँ भने हाम्रोमा सकारात्मकता हामीमा अभिवृद्धि हुन्छ। सकारात्मकता अभिवृद्धि भयो भने हामीले धेरै थोक गरिराख्नु पर्दैन, स्वतः प्रकृतिसँग हामी एट्याच हुन्छौँ।
हजुरले आहारको कुरा गरिहाल्नुभयो होइन, आहारमा हामीहरूले अब यस्तो यस्तो कुरा खानुपर्छ चाहिँ भनेको प्राय हामी सुन्छौँ, तर त्यो खानेकुरा पकाउने भाँडा अनि त्यो पकाउने अब चुलो होइन, पकाउने मान्छेको भावहरू चाहिँ कस्तो हुनुपर्छ, त्यो मिल्नुपर्छ कि पर्दैन?
एकदमै राम्रो प्रश्न हजुरको, असाध्यै गहिरो प्रश्न। म यही कुरो त भन्छु, विज्ञानले पनि अब प्रमाणित गर्यो। हिजो ध्यानका कुरा, अध्यात्मका कुरा, हाम्रो चलन र संस्कृतिका कुराहरूलाई अहिलेका हाम्रा बालबालिकाहरूले मान्थेनन्, यो अन्धविश्वास भन्थे र पश्चिमाहरूले एकपछि अर्को प्रमाणित गरिदिए हामीलाई। र अब हामी चाहिँ ए हो रहेछ भनेर त्यही कुरालाई, हाम्रै कुरालाई हामी अरूद्वारा प्रमाणित गरेपछि हामीले विश्वास गर्यौँ। यो भाँडा प्रत्येक किसिमका धातुहरूको आफ्नो गुण हुन्छ। सुन लगाउने होइन, सुन खाने हो, सुन खाने चिज हो। सुन धातु असाध्य रोगहरूमा सुनको प्रयोग हुन्छ। स्वर्ण भस्महरू खुवाइन्छ, ताम्र भस्महरू खुवाइन्छ। यो सबै चिजहरू शरीरमा पठाएर उपचार हुन्छ। त्यसैले त्यो लाउनुभन्दा पनि हामीले खाने कुरोमा हामीले प्रयोग गर्छौँ। जस्तै जाडोको महिना छ, यो सुनलाई हामीले पानीमा राखेर त्यो पानी हामीले खायौँ भने सुनका गुणहरू त्यहाँ पुग्छन् र यो जाडो महिनामा सुन धातुको गुण तातो हुने भएको कारणले शरीर समेत तताउने, यसले हामीलाई पुष्ट गर्ने, अन्य रोगहरू लाग्न नदिने थुप्रै त्यसमा चाहिँ गुणहरू हुन्छ, जसले हामी हाम्रो प्रयोगबाट हाम्रो स्वास्थ्यलाई। त्यसै गरी एल्युमिनियम भनेको सबैभन्दा गह्रौँलो धातु हो। यो शरीरमा प्रवेश गरिसकेपछि निस्किन मानिँदैन। भनिन्छ अङ्ग्रेजहरूले भारतमा त्यहाँका बन्दीहरूलाई मार्नलाई त्यो धातु एल्युमिनियमको धातुमा चाहिँ खुवाउने पकाउने चाहिँ त्यसरी चाहिँ एल्युमिनियमको धातुको यहाँ सुरु गरियो। त्यसैले हाम्रो पुरानो यो ढलौटको कसौडीहरूमा खाने चलन अद्यावधि बुढापाकाहरू कहाँ छ। अझ माटोको भाँडाहरूमा असाध्यै धनाढ्य र कुलीन मान्छेहरूको घरमा, विशेष त भारतहरूमा मैले सुनेको छु, उहाँहरू चाहिँ माटैकै भाँडाको चाहिँ प्रयोग गर्नुहुन्छ। यो सबै हाम्रो यो माटो भनेको प्रकृति हो। प्रकृतिमा हामीलाई चाहिने सबै चिज गुण छोडेको हुन्छ र त्यसमा त्यसको पानी विशेष त तराईतिर चाहिँ खिर पकाउँदाखेरि पूजापाठहरूमा खिर पकाउँदा पनि त्यसरी पाइन्छ, मकै भुट्दा या अन्य चिजहरू गर्दा त्यसरी गरिन्छ। यो चाहिँ फलामको कराईमा चाहिँ तरकारी पकाउने अहिले पनि त्यहाँनिर सिस्टमहरू छन्। अनि त्यसपछि चाहिँ हजुरको चाहिँ यो जुन खाना छ कसरी खाने, हामीले जुन खाना छ त्यो खानामा पोजिटिभ पकाउनेले पोजिटिभ भाइब गरेर पकाइदिँदाखेरि त्यसमा ऊर्जाको स्तर थप्छ। त्यो वैज्ञानिक मापन पनि गर्न सकिन्छ। एउटा नोकरले पकाएको खाना र आमाले पकाएको खाना, त्यसैले खाना बुहारीले पकाउँदाखेरि पनि आमाले पस्कने दिने थुप्रै ठाउँमा चलन छ। त्यो आमाले पस्काउँदाखेरि प्रेम, त्यो ऊर्जा भाव त्यसमा जान्छ। अनि हामीले खाँदा पनि त्यो खाना अन्नलाई हामीले प्रसादको रूपमा ओहो पकाइदिने धन्य, खाने धन्य, त्यो ऊर्जा कैयौँ गुणा ऊर्जा त्यसमा जान्छ। हामीले जे सोच्यौँ हाम्रो शरीरले त्यही ढङ्गले त्यसलाई गर्छ। यो खाना मिठो छैन, छ्या कस्तो होला भन्यो भने शरीरले प्रतिरोधी काम गर्छ र त्यसलाई चाहिँ विष बनाउने काम गर्छ। त्यसैले त्यो खाना खाँदाखेरि पनि ओहो आज परमात्मामा हामी प्रसादको रूपमा खायौँ भने त्यो प्रत्येक खाना हाम्रो लागि चाहिँ अमृत हुन्छ। त्यसैले खाने खास तरिकालाई चाहिँ हामीले बदल्नुपर्छ जस्तो लाग्छ।
यी कुराहरू भान्सा सुधार अभियानमा पर्छन् होला होइन, जुन अभियानमा पनि हजुर लाग्नु भएको छ। अनि यो भान्सा सुधार अभियानमा हजुरहरूले मानिसहरूले यो हजुरले भर्खर भन्नुभएका कुराहरूलाई कतिको मान्छन्, विश्वास गर्छन् कि यसलाई त्यत्तिकै छोडिदिन्छन्?
यो कस्तो हो भने यो अभियान हामीले जुन सञ्चालन गरेका छौँ, चाहे योगका कुरा हुन्, भान्सा सुधारका कुरा हुन्, प्रकृति जीवनचर्याका कुराहरू हुन्, मान्छेलाई सुन्नलाई चाहिँ आनन्द लाग्छ। जसरी हामी फिल्म हेर्न जान्छौँ, 3 घन्टा बित्छ, त्यो कहिले हाँस्छौँ कहिले रुन्छौँ। कुनै कथा सुन्न जान्छौँ, भागवत कथा, त्यहाँ ओहो यो बेकार छ भन्छौँ। हामी आर्यघाटमा जान्छौँ, ओहो लास जलिरहेको जीवन त केही रहेनछ, अहङ्कार गर्नु, र त्यहाँबाट फर्केपछि हामी त्यहीँ छोड्छौँ, बिर्सन्छौँ। बस मानिसहरूले, थोरै मानिसहरूले र यो अन्तिम अवस्थामा गाह्रो भइसकेपछि मात्रै यो यसलाई चाहिँ स्वीकार गर्छन्। हामी सुरुमा पहिले अस्पताल जान्छौँ, अस्पतालमा औषधि खान्छौँ, त्यसको प्रशस्त साइड इफेक्टहरू हुन्छ। अनि त्यसपछि चाहिँ त्यहाँबाट भएन भने आयुर्वेदमा जान्छौँ, त्यहाँबाट भएन भने पनि अनि होमियोप्याथिक जान्छौँ, त्यसपछि चाहिँ बल्ल हामी प्राकृतिक चिकित्सामा जान्छौँ। यो नपत्याउने खालको चिकित्सा पद्धति हुन्छ। त्यहाँनिर भोकै राखेर गरिने, पानी खुवाएर छदाउने, दिशा गर्ने ठाउँबाट पानी हुलेर त्यहाँबाट सफा गर्ने, नाकमा पानी राखेर अर्को नाकबाट निकाल्ने, घाँटीबाट मुनतिर पानीमा चोपलेर राखिदिने, घाममा सुकाउने, शरीरभरि माटो लेप्ने, यी हेर्दाखेरि अलि फरक ढङ्गको लाग्ने, अलि जटिल लाग्ने, अलि असहज लाग्ने चिज भएको हुनाले मानिसलाई सुरुमा विश्वास हुँदैन र अन्तिम अवस्थामा मानिसहरूले चाहिँ केही नलागेपछि अनि त्यो पद्धति कहाँ रहेछ भनेर खोज्दै जान्छन् र त्यसबाट चाहिँ लाभ लिन्छ। मलाई के लाग्छ भने 99% मानिसहरूको उपचार चाहिँ प्रकृतिचर्याबाट, भान्साबाट हुन्छ। भान्साको कुशल डाक्टर नै हाम्रो आमा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्छ। एकपछि अर्को पुस्ता हस्तान्तरण भइराखेको छ। सबै औषधिहरू भान्सामै छन्। 99% रोगको उपचार त्यही जिरा, त्यही धनियाँ, त्यही बिरेनुन, त्यही मरिच, त्यही दालचिनी, त्यही तेजपात, त्यही नुनले 99% रोगको उपचार चाहिँ त्यहीँबाट सम्भव छ। त्यसपछि हामी पनि 1%लाई समस्या भयो भने हामी प्राकृतिक चिकित्सामा जान सक्छौँ, त्यसको 99% त्यहाँबाट निको हुन सक्छ र त्यसबाट 1% बाँकी रहेकाहरू आयुर्वेदमा जान सक्छौँ, युनानी चिकित्सामा जान सक्छौँ। त्यसबाट पनि बाँकी रहेका 1% मात्रै मोडर्न मेडिसिन्सको उपचार पद्धतिमा जानु पर्ला, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि हजुरको विचारमा यो सम्पूर्ण रोगहरू हामी प्रकृति विपरीत गएर अथवा खान नजानेरै लागेका हुन्?
प्रकृति चिकित्साको सिद्धान्तले नै के भन्छ भने जुन हाम्रा शरीरलाई नचाहिने चिजहरू, विजातीय तत्त्वहरूको सङ्ग्रह नै रोग हो भन्छ। शरीरमा हामीले खाएको चिजहरू कहाँबाट, विजातीय तत्त्वहरू कहाँबाट आयो त? हामीले जे कुरो लियौँ, स्वीकार गऱ्यौँ, त्यसैबाट त्यसको बाई प्रडक्ट अफ चाहिँ विजातीय तत्त्व हो। ती विजातीय तत्त्वहरूको सङ्ग्रह शरीरमा हुनु, रुगा लाग्नु, टाउको दुख्नु, घुँडा दुख्नु, ढाँड दुख्नु, यो फरक चिज मान्दैन। प्रकृति जीवनचर्या वा प्रकृति चिकित्साले यसलाई फरक मान्दैन। हजारौँ लक्षण आउन सक्छन्, त्यस लक्षणलाई मान्दैन। घुँडा दुख्नु र नाक दुख्नु उसले एउटै कारण एउटै हो, त्यो विजातीय तत्त्वहरू शरीरमा जानु हो। विजातीय तत्त्वहरूको चाहिँ जुन छ त्यसको सफाइ गर्नु नै उपचार मान्दछ यसको सिद्धान्तले।
अब यो प्रेसर, सुगर होइन, थाइरोइड, मुटुको रोग भनेर त हामीले धेरै सुनिसक्यौँ, यो रोगहरू प्रायः धेरैलाई नै छ। अब आजभोलि चाहिँ महामारी जस्तै भनौँ न, हरेक टोल समाज घर घरमै हामीले यो क्यान्सर जस्तो डरलाग्दो रोग पनि सुन्न थालेका छौँ। अब विदेशतिर त यसलाई पनि सामान्य मान्ने भइसक्यो, हामीलाई चाहिँ यो खर्चिलो भएको भएर अलि ठुलै लाग्छ। यो क्यान्सर जस्तो रोगको लागि चाहिँ योग र यो प्रकृति दिनचर्याले के कस्तो रोल खेल्छ, कसरी यसलाई कम गर्न अथवा निको पार्न सक्छ कि सक्दैन?
हो, यही कारणले यही चिजहरूमा करिब 1800 शताब्दीदेखि मोडर्न मेडिसिन्सका प्र्याक्टिसमा रहनुभएका, यो अहिले जुन आधुनिक चिकित्सा पद्धति छ, प्राकृतिक चिकित्सा पद्धति, त्यो यो मोडर्न मेडिसिन्समा यानि आधुनिक चिकित्सा पद्धतिमा जसले काम गरिरहनु भएको छ उहाँहरूले नै अनुसन्धान गरेर यो चाहिँ प्राकृतिक चिकित्सालाई चाहिँ विकास गर्नुभएको। जोन क्यारीले चाहिँ बेलायतबाट चाहिँ एउटा पानीमा खेलेर चाहिँ नुहाएर चाहिँ रोग निको पर्दाखेरि त ओहो यहाँ त केही चिज रहेछ, यी सबै चिजहरू उहाँले चाहिँ के गर्नु अनुसन्धान गर्दै जाँदा त पछि त पुस्तक यसरी लेखिएको हो। त्यसैले जो लामो समयदेखि रहेर पनि उपचार एकपछि अर्को रोगहरू वृद्धि हुँदै गयो, उपचार भएन, पछि त्यस्ता डाक्टर साहबहरूले, त्यस्ता चाहिँ रिसर्चरहरूले, त्यस्ता चाहिँ साइन्टिस्टहरूले चाहिँ ओहो यसले मात्रै नपुग्ने रहेछ भनेर, जस्तै अमेरिकन डाक्टर हल्बर्ट सल्टन भन्ने एकदम प्रसिद्ध डाक्टर हुनुहुन्थ्यो, अहिले त बित्नुभयो। उहाँले अझ मोडर्न प्राकृतिक चिकित्साको चाहिँ विकास गर्नुभयो, विश्वभरि भ्रमण गर्नुभयो र वैज्ञानिक रूपमा प्राकृतिक चिकित्सालयको चाहिँ उहाँले चाहिँ स्थापना गर्नुभयो, थुप्रै पुस्तक लेख्नुभयो, अन्तर्राष्ट्रिय ख्याति कमाउनुभयो। अहिले पनि 700 बेडभन्दा बढीको अस्पताल उहाँको चाहिँ प्राकृतिक चिकित्सा अस्पताल। उहाँले आफ्नो पेसा छोड्नुभयो, जङ्गल जानुभयो, प्राकृतिक जीवनलाई हेर्नुभयो। त्यसरी अहिले पनि भारतमा थुप्रै मुटु रोग विशेषज्ञ आधुनिक चिकित्सा पद्धतिका डाक्टरहरूले आफ्नो पेसा छोडेर प्राकृतिक चिकित्साको चाहिँ अभ्यास गर्दै हुनुहुन्छ। अहिले चाहिँ उहाँले ठुल्ठुलो हस्पिटल खोल्नु भएको छ। रोग दबाउने यो अहिले मोडर्न केही चिजहरूको बाहेक चाहिँ हामीले हाम्रो प्राकृतिक चिकित्सालाई, प्राकृतिक जीवनचर्यालाई नै, प्राकृतिक जीवनचर्या भनेकै एक ढङ्गको प्राकृतिक चिकित्सा पद्धति हो। यसले उपचार हामीलाई भएका सानातिना रोगहरू छ, यो तुरुन्तै निको हुन्छ। हामीले औषधि नै खाएर निको हुन्छ भन्ने एउटा कन्सेप्ट हामी बोकेको छौँ। प्राकृतिक चिकित्सा यस्तो हो, भोजन नै औषधि हो र भोजन नै हाम्रो लागि चाहिँ विष हो। दुवै चिज भोजन हो। यसलाई व्यवस्थित ढङ्गले हामीले खायौँ भने प्रत्येक भोजन औषधिको काम गर्छ भने अव्यवस्थित रूपले हामीले खायौँ भने त्यो भोजन नै हाम्रो शरीरको लागि विरुद्ध हुन्छ र हामीलाई रोग निम्त्याउँछ।
हजुर, यो अब प्राकृतिक चिकित्सा चाहिँ प्राकृतिक चिकित्साले मानिसको आयु बढाउँछ अथवा जीवन सहज बनाउँछ?
प्रकृतिमा बस्नेहरू हजुर थुप्रै रिसर्चहरू भएको छ संसारमा। मान्छेको आयु कति, जनावरको आयु कति, हामी हेर्छौँ मान्छेको 100 वर्ष, अनि हामी लाटे कोसेरोको आयु लिएको, गोरुको लिएको, यी तमाम चिजहरू हामी कथामा पढ्न पाउँछौँ। एउटा कुखुराको चाहिँ मुटु निकालियो र त्यो मुटुलाई चाहिँ चाहिने तत्त्वहरूको व्यवस्था गरेर मुटु चलाउने काम गरियो। 33 वर्षसम्म त्यो मुटु चाहिँ चलिराख्यो र वैज्ञानिकहरू यस निष्कर्षमा पुग्नुभयो कि यो मृत्यु भनेको चाहिँ अप्राकृतिक चर्या, डर, लोभ, क्रोध, मोह, तनाव, यी सबै चिजहरूले हाम्रो जीवन आयुलाई निर्धारण हुँदो रहेछ। यी सबै चिजका कारण हामीलाई रोग चाहिँ हामीलाई आउने रहेछ। त्यसकारण मान्छेलाई जति फ्री बनाइयो, जीवलाई जति फ्री बनाइयो, जति प्रकृति चर्यामा उसलाई चाहिँ छोडियो, ऊ त्यतिकै आनन्दित र खुसी हुन्छ र उसको दीर्घायु चाहिँ र आरोग्यता त स्वाभाविक नै हुन्छ।
अब अन्तिममा हजुर एउटा योग साधक अनि प्रकृति दिनचर्यामा लाग्नुभएको, विभिन्न सङ्घ संस्थामा लागेर समाजसेवा गरिरहँदा होइन, मानिसलाई स्वस्थ बनाउने काममा लागिरहनु हुँदा अहिले यो हरेक किसिमको रोग बोकेर हिँड्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
थुप्रै पद्धतिहरू छन् यो उपचारको, थुप्रै रोग एउटा छ, हजारौँ पद्धतिहरू छन् उपचारका। हामी कुनै एक पद्धतिलाई या आवश्यक परेको बेलामा अन्य पद्धतिलाई पनि हामी चाहिँ गर्न सक्छौँ। कम्तीमा दिनमा 25-50 चोटि हजुर चाहिँ आधी घन्टा बस्नुहुन्छ भने शरीरलाई तन्काउनुहोस्, लामो र गहिरो श्वास लिनुहोस् र छोड्नुहोस्, आँखा केही बेरसम्म चिम्लनुहोस्, कोमल बन्द गर्नुहोस्, आफैभित्र मुसुक्क हाँस्नुहोस्, बिना कारण हाँस्नुहोस्। पानी चाहिँ त्यो अलि तनाव भएको अवस्थामा 2-4 घुटको पानी खानुहोस्। भोक नलागी कुनै पनि चिज आहार नलिनुहोस्, शरीरको कुनै पनि वेगलाई नरोक्नुहोस्, दिशा, पिसाब, निन्द्रा यी सबै चिजहरूलाई नरोक्नुहोस्। खाना खान एउटा मात्र काममा पुरै लागेर गर्नुहोस्, एउटा काम गर्दै अर्कोतिर सोच्दै तिर नगर्नुहोस्। जे गर्नुहुन्छ त्यहीँ योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ भने ध्यानमा मस्त हुनिदिनुहोस्, योग गर्नुहुन्छ भने योगमा लाग्नुहोस्। खाना बेलामा खानासँग मात्रै कुरा गर्नुहोस् र प्रत्येक खानामा हामीले चाहिँ आनन्दित भएर 20 मिनट लगाएर खानुपर्छ। पेट र ब्रेनको 20 मिनटको समय छ। अर्को हितभोग, मितभोग, ऋतभोग हुन्छ। हजुरलाई हित हुने आहार खानुहोस्, हजुरलाई मिठो लाग्ने पनि खानुहोस् र ऋतुको खानुहोस्। तीन चिज हामी चाहिँ विचार गरौँ। र अर्को कुरो के हो भने खानाको डिस्टेन्सलाई जति कम गर्यो र खाना जति कम खायो हामी त्यति स्वस्थ हुन्छौँ। हामी चाहिँ बिहान 10 बजेपछि र बेलुका 6 बजेभन्दा अगाडि बिचको खाना चाहिँ असाध्यै उत्तम मानिन्छ। होइन भने 8 बजेको बिहानको भोजनमा अम्लीय फलफुलहरू, सुन्तला, मौसमीहरू जस्तो सेवन गर्ने, खाना सलादको मात्रा, फाइबरको मात्रा हाम्रो शरीरमा प्रशस्त हुनुपर्छ, पानी र फाइबरको। त्यस कारण फाइबर प्रशस्त भएको चिजहरू पुर्याउने र खाना खाएको कम्तीमा 2 घन्टापछि मात्रै सुत्ने, राति भोजन निषेध गर्ने, रातिको जागरण निषेध गर्ने, राति सकेसम्म एकदमै जरुरी बाहेक काम पनि नगर्ने। पछिल्लो रिसर्चले के भन्यो भने क्यान्सर कस्तालाई लाग्छ भने जो राति भोजन गर्छन्, जो राति जाग्छन्, अबेलासम्म सुत्दैनन्, राति कुनै काम गर्छन्, त्यस्तोमा चाहिँ के हो भने यो प्रकृति विरोध, राति त हामीलाई प्रकृतिले सुत्ने समय दिएको हो नि त।
र त्यस्ता मान्छेहरूमा बढी क्यान्सर देखिएको कारणले हामी एटलिस्ट घाममा बस्नु पर्यो। 15 मिनट अगाडि र 15 मिनट हामी सुतीको कपडा लगाएर घाममा बस्नु पर्यो। हामी माटोमा हामीले चाहिँ पैदल यदि हामीले खुट्टाले टेकेर हिँड्न सक्यौँ भने हामीले त्यसबाट हामीलाई धेरै फाइदा हुनसक्छ। कम्तीमा महिनामा एकपटक चाहिँ हामी कुनै जलाशयमा गएर स्विमिङ गरौँ, हामी 15 मिनटसम्म, मिनिमम 15 मिनटदेखि 1 घन्टासम्म त्यहाँ बसौँ, त्यसले चाहिँ हामीलाई धेरै हिलिङ हुन्छ। जङ्गल भएको ठाउँमा महिनामा एकपटक हामी जाउँ, डाँडा हल्का डाँडा हामी चढौँ र जङ्गलहरू भएका ठाउँमा जाउँ, त्यहाँ प्रकृतिले नै हाम्रो त्यसरी गर्दा उपचार हुन्छ।
हस्, आजको समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, आभारी छु जुन हजुरले यो एउटा मौका दिनुभयो, केही आफूले जानेको बुझेको गरेको केही चिजहरू समाजमा राख्ने यो अवसर मिल्यो, त्यसको लागि हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
समाजकाे आवाज.com।